एक प्रकारका मान्छेहरू हुन्छन् जो सपना देख्छन् र सपनालाई प्राप्त गर्नको लागि केही पनि गर्दैनन्। अर्को प्रकारका मान्छेहरू हुन्छन् जो सपना देख्छन् र त्यो सपनालाई प्राप्त गर्नको लागि हरेक परिस्थितिसँग जुझ्न तयार हुन्छन्। यी दुई प्रकारका मान्छेहरूमा धेरै फरक छ साथीहरू। सपना मात्र देख्ने, उनलाई पुरा नगर्नेहरू जीवनमा कहिले पनि सफलता प्राप्त गर्न सक्दैनन्। यिनीहरू सुतेर बसेर खालि ठुला ठुला सपना मात्र देख्छन् साथीहरू। यिनीहरू बस सपना देख्न लागि मात्र जन्मेका हुन्छन्। र अर्को जो सपना देख्छन् र ती सपनालाई पुरा गर्नको लागि हरेक परिस्थितिको पनि सामना गर्न सक्छन् साथीहरू। ती व्यक्तिहरू धेरै सङ्घर्षशील हुन्छन्, जस्तो सुकै कठिन परिस्थितिमा पनि मुस्कुराइराख्छन्। यिनीहरूको सेल्फ कन्फिडेन्स हाई हुन्छ साथीहरू। यिनीहरूलाई थाहा हुन्छ कि म जे पनि गर्न सक्छु। अब तपाईँ आफै डिसाइड गर्नुहोस् तपाईँ कुन क्याटेगोरीमा पर्नुभयो। साथीहरू, तपाईँ सपना देख्न लागि मात्र जन्मिनु भएको हो कि त्यो सपनाहरूलाई पुरा गर्नको लागि जन्मिनु भएको हो? साथीहरू, तपाईँले चाहेपछि तपाईँको जीवनलाई बदलिदिन सक्नुहुन्छ। अब तपाईँमा भर पर्छ जिन्दगी बदलिने कि यत्तिकै ठिक छ। साथीहरू, संसारका ठुला ठुला व्यक्तिहरूको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने सबैजना धेरै गरिब परिवारबाट बिलोङ गर्छन्। साथीहरू, कुरा गरौँ अब्राहम लिङ्कनको। साथीहरू, उनीसँग पढ्नको लागि पनि बुक थिएन। उनी आफ्ना साथीहरूसँग बुक मागेर पढ्थे। साथीहरू, त्यति गरिब परिवारबाट जन्मेका उनी अमेरिका जस्तो देशको राष्ट्रपति भएर देखाइदिए। यही कुराबाट प्रष्ट हुन्छ कि मान्छेले चाहेपछि जे कुरा पनि सम्भव छ, असम्भव कुनै पनि कुरा छैन। साथीहरू, तपाईँ हामीहरूसँग त सबै कुराहरू छन् साथीहरू। पढ्नको लागि बुकहरू छन्, राम्रो राम्रो मोबाइल फोनहरू छन्, पढ्नको लागि अनलाइनमा पनि धेरै मेटेरियलहरू पाइन्छन्। तर हामी किन केही गर्न सक्दैनौँ साथीहरू? हामीहरूसँग केही गर्न इच्छा शक्ति नै छैन, आत्मविश्वास नै छैन। यसरी कसरी तपाईँ आफ्ना जीवनमा केही गर्न सक्नुहुन्छ? साथीहरू, मेरो तपाईँलाई बिन्ती छ, केही गर्नुहोस्, केही बन्नुहोस्, समय यसरी नै खेर नफाल्नुहोस्। जीवनमा केही यस्तो काम गरेर देखाइदिनुहोस् कि तपाईँलाई नालायक सम्झिनेहरू पनि तपाईँलाई देखेर प्रेरणा लिउन्। साथीहरू, सधैँ पोजिटिभ बस्नु, सधैँ केही न केही गर्ने नयाँ प्रयास गर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, कडा मेहनत गर्नुहोस् अनि धैर्य गर्नुहोस्। सफलता अवश्य प्राप्त हुनेछ साथीहरू। यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी भेट्नेछौँ अर्को मोटिभेसनल भिडियोमा। अहिले बिदा हुन्छु। हस्, नमस्कार, जय नेपाल।